आदरणीय दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाभित्र भएको विवादले आकाश छोएको छ, आगो लागेको छ, अलिअलि पनि दनदनी बलेको छ। कोही बालेन शाहको पक्षमा त कोही सुनिता डंगोलको पक्षमा। यसै सन्दर्भलाई लिएर पछिल्लो घटनाक्रम र अब काठमाडौँ महानगरपालिका के कसरी सञ्चालन हुन्छ, कसरी अगाडि बढ्छ, सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई दुईजना मिलेर महानगर हाँक्न सक्नुहुन्छ कि हुँदैन त यदि बालेन शाह महानगरमा उपस्थित हुनु भएन भने भन्ने पनि खुल्दुली चलिरहेको छ। यसै सन्दर्भलाई लिएर हामीले आज यस्तो व्यक्तित्वलाई निम्त्याइसकेका छौँ तपाईँहरूमाझ। उहाँ हुनुहुन्छ समाजसेवी तथा मोडलिङ क्षेत्रमा चर्चित व्यक्तित्व लोकनाथ आचार्य। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
काठमाडौँ महानगरपालिकाभित्रको विवाद हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर, यो अलिकति बालेनलाई फसाउन खोजिएको हो कि अथवा राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ काम गर्न नदिएको हो कि भन्ने तरिकाले चाहिँ बुझिरहेको छु।
फसाउन खोजिएको हो त यसमा?
सायद हुन सक्छ।
3-4 महिनादेखि कर्मचारीले तलब भत्ता पाएका थिएनन् क्या, बिचरा कतिको त कोठा भाडा तिर्न पाएनन् होलान्, खान पाएनन् होलान्, पसलेले उधारो दियो दिएन, बच्चाहरूले दुध खान पाए पाएनन्, सानो नानी बाबु पनि थिए होलान् कति पाएका, स्कुलको फी तिर्न पाएन होला, स्कुलबाट पटक पटक चिठी आयो होला, औषधि उपचार गर्ने पैसा भएन होला बिचरा, ज्वरो आयो अथवा विभिन्न खालको समस्या पर्दा पनि ती कर्मचारीका परिवारहरू त पीडामा थिए होला।
दियो दिएन।
त्यो पीडालाई चिर्नको लागि भन्दा उपमेयर सुनिता डंगोलले एक्लै आँट गरेर महानगरको ताला फोरेर ढोका फोरेर प्रमुख प्रशासकीय अधिकृतलाई भित्र कुर्चीमा राखेर हाजिर कपी खडा गराएरै तल्लो भत्ता खुवाइन् त। यो त प्रशंसनीय कार्य होइन र पनि,
यसलाई प्रशंसनीय काम भन्नुहुन्छ तपाईँ?
के भनौँ त अब यसलाई?
जसरी तपाईँको बालेन शाहले काठमाडौँ मेयर नगर के भन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई होइन त, सरोज गुरागाईलाई जसरी तपाईँको त्यो 19 तले भवनमा चाहिँ जसरी अभियोग लाग्यो र उहाँलाई चाहिँ तपाईँको बिदामा बस्नको लागि चाहिँ भन्नुभयो होइन, बिदामा बस्नको लागि चाहिँ भन्नुभयो, बस्नु न भने यहाँ हाइट देखियो क्या, होइन त्यहीँ बस्नु, त्यही माथि हाइट देखियो कि माथि उकालो हेर्नुपर्ने हो।
सरोज गुरागाई। पर्दैन थियो नि।
अनि तपाईँको जुन तरिकाले उहाँले कामहरू गरिराख्नु भएको थियो त्यो एउटा विवादित मान्छेलाई चाहिँ बिदामा राखिएको थियो, जसले चाहिँ राष्ट्रिय अनुसन्धान आयोगबाट पनि उहाँलाई चाहिँ अनुसन्धान गरिँदै थियो। अब अनुसन्धान गरिँदै गरेको विषयका कुराहरूमा लिएर बालेन शाहले चाहिँ उहाँभन्दा पहिले आउनुभएको जो पहिले हुनुहुन्थ्यो महानगरमा प्रशासकीय अधिकृत जो हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ तपाईँको त्यो 19 तले भवनमा साइन गराउनको लागि चाहिँ त्यहाँबाट अथोराइज लिन, महानगरबाट अथोराइज लिनको लागि प्रमुख प्रशासकीय अधिकृतले साइन नगर्नु भएको थियो। दुईचोटि पनि, दुई तिनचोटि पनि साइन गर्न मान्नु भएको थिएन। यो चाहिँ मिल्दैन होइन, 7 तला सुन्नु न, 7 तला 8 तलाभन्दा माथि मिल्दैन होइन।
सरोज
त्यो भइसके पछाडि, त्यो नमिलिसके पछाडि उहाँलाई तुरुन्तै लखेटियो र सरोज गुरागाईलाई लिएर आइयो। सरोज गुरागाई महानगर प्रवेश गरेकै 2 दिनभित्रमा उहाँलाई साइन गराइदियो। सरोज गुरागाईले चाहिँ एउटा अथोराइज दिनुभयो 19 तलाको, 12 तलाको दिनुभयो सुरुमा। त्यस पछाडि उहाँले त्यो अनियमितता गरेको भनेर एउटा अनुसन्धानमा परिसक्नु भइसके पछाडि बालेन शाहले उहाँलाई बिदामा राखिदिनु भयो हो। बालेन शाहले बिदामा राखिसके पछाडि बालेन शाहले सरकारसँग के माग गर्नुभयो भने हामीलाई के भन्छ हाम्रो काम गर्ने मान्छेहरू जति हुनुहुन्छ महानगरभित्रका कर्मचारी जति हुनुहुन्छ उहाँहरूले तलब नखाएको 2-3 महिना भइसक्यो, हामीलाई प्रमुख प्रशासकीय अधिकृत चाहियो भनेर 5-6 चोटिसम्म निवेदन पठाउनु भएको थियो। त्यो कुरालाई चाहिँ सरकारले मध्यनजर नगरिकन एक्कासी जुन व्यक्तिलाई जब के भन्छ महानगरका मेयर बालेन शाह चाहिँ छुट्टीमा हुनुहुन्थ्यो, 9 दिनको छुट्टीमा हुनुहुन्थ्यो, त्यो छुट्टीमा भएको बेलामा सरकारले चाहिँ तपाईँको दम्ब देखायो।
सुनिता डङ्गोललाई चाहिँ उपमेयरको साथमा लगेर चाहिँ त्यो भाँजो हालियो होइन। अनि उपमेयरले चाहिँ वडाध्यक्षसँग मिलेर तालचा फोरेर त्यहाँको ढोका फोरेर प्रमुख प्रशासकीयलाई चाहिँ अभियोग लागेका प्रमुख प्रशासकीय लगेर चाहिँ कार्यालय प्रवेश गराइयो। यो चाहिँ तपाईँहरूका लागि जायज भयो। तर जसरी बालेन शाहले 5-5 चोटि चाहिँ होइन निवेदन दिइसकेका थिए, निवेदन गराइसकेका थिए कि प्रमुख प्रशासकीय बेगर चाहिँ हाम्रो कर्मचारीले तलब खान पाएको छैन होइन, यो प्रमुख प्रशासकीय नभइकन हामीले तलब खान पाइएन, सरोज गुरागाईलाई यस्तो अभियोग लागेको कारणले मैले छुट्टीमा दिएको छु, छुट्टी पठाएको छु, उहाँमाथि कारवाही यसरी हुँदैछ, अनुसन्धान हुँदैछ, उहाँ बाहेक अर्को पठाइदिनु भन्दाखेरि उहाँहरूले मान्नु भएन, सरकारले मानेन। नमानिसकेपछि उहाँलाई नै पठाइयो। अब पठाउनु त पठाइयो राम्रै तरिकाले, राम्रै ल यसरी पठाइएको छ, यस्तो भएको थियो भनेर सरसल्लाहले पठाइदिएको थियो भने कति राम्रो हुन्थ्यो त आज, हो कि नै? तर एउटा कस्तो भनेदेखि यो त दम्ब देखाएको हो नि त, त्यो त गुन्डागर्दी शैलीमा लिएर गइयो नि त उहाँलाई।
तपाईँले भन्नुभयो राम्रोसँग फुलमाला पहिरिएर सरोज गुरागाईलाई पठाइदिएको भए क्या शानदार हुन्थ्यो, रमाइलो आनन्द हुन्थ्यो भन्नुभयो। तर काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले नियुक्त गरेका महानगर प्रमुख राजु पाण्डे सिंघमको स्टाइलमा उभिन्छन् क्या उनी, फेरि सिंह जस्तो छ नि मान्छे हेर्दा।
त्यो कसले गर्दा त? तपाईँ हामीले गर्दा होइन, तपाईँ हामीले गर्दा त्यो तरिकाले निस्किनु परेको अवस्था छ नि त।
कसले गर्दा भन्नुहोस् त? हो,
तपाईँ हामीले नै बनाएको हो नि त उहाँलाई सिंघम, होइन र?
हामीले बनाएको हो।
कसले बनायो त? एउटा तपाईँको विकास निर्माणको काममा चाहिँ तपाईँ हामीले हातमा हात साथमा साथ दिएर चाहिँ राम्रो मान्छेले गर्न लागेको काममा राम्रै तरिकाले चाहिँ सहयोग गरिदिएको थियो भनेदेखि आज सिंघम सिंघम भन्नु पर्थ्यो, राजु पाण्डे सिंघम भन्नु पर्थ्यो, बालेन शाह सिंघम भन्नु पर्थ्यो।
अब तपाईँ भन्नुहोस्, मेयर बालेन शाह पनि युवा, उपमेयर सुनिता डङ्गोल पनि युवा, चुनाव जितिसकेपछि कस्तो मजासँग हलगोरी हिँड्दा चाहिँ कस्तो मजासँग विकासका काममा क्या शानदार तरिकाले हिँड्नु भएको थियो नि।
प्रशंसा पनि भइराखेको थियो नि,
आवश्यक परेमा त पार्टी नै छोड्न पनि तयार छु है, अब बालेन शाहको साथ छोड्दै छोड्दिनँ म भन्नुभएको थियो नि त।
राजीनामा दिन तयार हुनुहुन्थ्यो उहाँ त।
अहिले किन यो तिक्तता केले बढायो यो दुईजनाको बिचमा, किन यो लडाएको यो अहिले?
यही हो क्या यो पार्टीको दम्ब, पार्टीको दम्ब भनेको यही हो क्या। तपाईँको सुनिता डङ्गोललाई होला पार्टीको एउटा भनौँ नियम मान्नुपर्ने होला होइन त, सुनिता डङ्गोललाई त्यो हो। तर सुनिता डङ्गोलले जब हिजो चाहिँ बालेन शाहको लागि म ज्यान दिन तयार छु, पार्टी परित्याग गर्न तयार छु भन्दै गर्दा आज तिनै बालेन शाह चाहिँ प्रमुख के भन्छ बिदामा बस्दै गर्दा, बालेन शाह बिदामा बस्दै गर्दा प्रमुख प्रशासकीय अधिकृतलाई ल्याउनको लागि सुनिता डङ्गोलले जुन कुरा देखाएको छ त्यो कुराले प्रष्ट भन्न सकिन्छ कि सुनिता डङ्गोलको देखाउने दाँत एउटा र चबाउने दाँत अर्को छ भन्ने कुरा प्रष्ट रूपमा भन्न सकिन्छ।
भनेकी थिइन्। मेयर बालेन शाहले ताला फोडिसकेपछि, ढोका फोरेर प्रमुख प्रशासकीय अधिकृत भित्राइसकेपछि एउटा अक्षर पनि एउटा कमेन्ट पनि लेखेनन् क्या, यो किन फोडियो भनेर त बोलेनन् नि। के छ यो भित्रभित्र खेल के हो यो? खिचडी के पाकिरहेको छ?
बालेन शाहले एउटा कुरा भन्नु होइन, एउटा कुरा भन्नु, उहाँ तपाईँको 9 दिनको छुट्टीमा हुँदै गर्दा जुन कार्यहरू चाहिँ सुनिता डङ्गोल र वडाध्यक्ष मिलेर जुन कार्यहरू गर्नुभयो होइन, त्यो कार्यहरू चाहिँ उहाँ बालेन शाह चाहिँ मेयर साहब चाहिँ छुट्टी सकेर काठमाडौँ फर्किँदाखेरि त्यो काम भइसकेको थियो।
केही त बोल्नु पर्थ्यो नि, खिचडी के पाकिरहेको छ यहाँ?
र सुन्नु न, बालेन शाहले एउटा स्ट्याटस के लेख्नु भएको छ भनेदेखि जुन म नहुँदाखेरि, म कार्यालयमा नहुँदाखेरि म नभइकन पनि उपाध्यक्ष के भन्छ उपमेयर र वडाध्यक्षज्यूहरू मिलेर जुन कार्यहरू गर्नुभएको छ, जुन एउटा भ्रष्ट मान्छेलाई चाहिँ लगेर त्यहाँ उभ्याउनु भएको छ, जबसम्म भ्रष्ट मान्छे त्यहाँ राखिन्छ तबसम्म म पाइला टेक्दिनँ भनेर लेख्नु भएको छ।
के छ? बाहिर टेक्नु भयो कि भएन त आजको दिनसम्म मेयर बालेन शाह फर्किनु भएकै छैन।
अहिलेसम्म जानुभएको छैन, अहिलेसम्म जानुभएको छैन, फर्किनु भएको छैन। उहाँले बाहिर बाहिरै काम गर्दै हुनुहुन्छ होइन, बाहिर बाहिरै कसरी चाहिँ के भन्छ एउटा महानगरमा प्रवेश नगरिकन बाहिर बाहिरै जनताको लागि चाहिँ मैले के काम गर्न सक्छु भनेर उहाँ लडिराख्नु भएको छ।
बाहिर बाहिरै बसेर गर्न मिल्दो रहेछ।
जसरी अहिले बालेन शाहले जापानको राजदूतावाससँग चाहिँ भेटवार्ता गर्नुभएको छ र बालेन शाहले चाहिँ एउटा के कार्यक्रम यो सहरी विकास कार्यक्रमको लागि, सहरी विकास ग्रामीण कार्यक्रमको लागि चाहिँ एउटा जापान जाने चाहिँ जुन व्यवस्था मिलाउनु भएको छ, त्यसको लागि चाहिँ तपाईँको बालेन शाहलाई चिठी के भन्छ टिकटै नदिएको होइन, बालेन शाहको निवेदन पासै नगरेको भन्ने कुराहरू पनि अहिले सुन्नमा आइरहेको छ होइन।
आएको छ।
अब मैले के भन्छु भने किन नदिने, राम्रो मान्छेलाई चाहिँ राम्रै तरिकाले हिँड्न दिनुपर्छ।
दिनुपर्छ।
राम्रो मान्छेलाई हामीले साथ सपोर्ट गर्नुपर्छ। राम्रो मान्छेलाई चाहिँ तपाईँको राम्रै तरिकाले हामीले हिँड्नको लागि एउटा राम्रो स्वच्छ वातावरण चाहिँ हामीले गराइदिनुपर्छ होइन। किन भन्नुहुन्छ भनेदेखि बालेन शाहले अहिलेसम्म कुनै पनि मेयरले काठमाडौँमा यतिसम्म गरेको त हामीलाई थाहा थियो थिएन नि। एउटा महानगरपालिकामा यति गरेको थियो थाहा थिएन नि होइन। र बालेन शाह जस्तै गोपी हमाल हेर्नुहोस् होइन, उहाँले काम गरिराख्नु भएको छ। के भन्छ हर्क साम्पाङ हेर्नुहोस्, उहाँले काम गरिराख्नु भएको छ होइन।
तपाईँले अहिले मेयर बालेन शाहको चर्चा परिचर्चा गर्दै गर्दा तपाईँले यसभन्दा अगाडिका मेयर विद्यासुन्दर शाक्य चिन्नुहुन्छ?
किन नचिन्नु त
उहाँले कस्तो काम गर्नुभएको थियो अलिकति स्मरण छ तपाईँलाई?
होइन। मलाई यो काठमाडौँ किनभने उहाँ विद्यासुन्दर होइन, विद्यासुन्दर शाक्यज्यू उहाँ नराम्रो मान्छे म भन्दिनँ, उहाँ एकदम पोजिटिभ मान्छे हो होइन, पोजिटिभ मान्छे हो।
उहाँको कार्यशैली कस्तो थियो? काम कस्तो थियो? काम कस्तो गर्नुभयो?
उहाँले पनि के भन्छ काम गर्नुपर्छ, काम राम्रै गर्नुपर्छ, तपाईँको देश र जनताको लागि बसेर काम गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भनेर पोजिटिभ सोचाइ बोक्ने व्यक्ति हुन् विद्यासुन्दर पनि। त्यही भएर त आज बालेन शाहले पनि विद्यासुन्दरको कुनै पनि काममा अड्काउ गरेको छ त छैन नि त, कहिले कुरा काटेको छ त छैन नि त होइन।
ए, निरन्तरता भएको छ? छैन।
साथमा साथ हातमा हात, एउटा कार्यक्रममा उहाँहरू दुईजना सँगै हुनुहुन्थ्यो, एउटा इन्टरभ्यू पनि हेर्नुभयो होला तपाईँले होइन।
चुनाव अगाडि कि पछाडि?
पछाडि जितिसके पछाडि पनि उहाँहरू एउटा कार्यक्रममा चाहिँ सँगै हुनुहुन्थ्यो होइन।
जितिसकेपछि?
तपाईँको त्यो कार्यक्रममा जसरी बालेन शाहले विद्यासुन्दरजीलाई चाहिँ जसरी होइन उहाँलाई सपोर्ट गर्नुभएको थियो होइन, विद्यासुन्दरजीले पनि बालेन शाहलाई चाहिँ यो निर्देशनमा हिँड्नुपर्छ भनेर जसरी भन्नुभएको थियो। भनेपछि पोजिटिभ मान्छेलाई पोजिटिभ मान्छेले नै हेर्छ नि त।
काठमाडौँ महानगरपालिकामा विद्यासुन्दरभन्दा अगाडि सायद लाग्छ केशव स्थापित भन्ने एकजना हुनुहुन्थ्यो कि मेयर?
त्यतिखेर म विदेशमा थिएँ, थाहा भएन हजुर।
विदेश हुँदा के सामाजिक सञ्जालमा अपडेट हुनुहुन्थेन तपाईँ?
होइन, मैले सामाजिक सञ्जाल त्यति मैले चलाउन पाउँथिनँ होइन।
हो, त्यस्तो थियो तपाईँको काम बाहिर।
मैले 22-23 घन्टा कामहरू गर्थेँ।
22-23 घन्टा काम, कति घन्टा सुत्ने
मैले विदेशमा बस्दाखेरि त भन्दा भने जस्तो हुन्छ तपाईँहरूलाई होइन,
भन्नुहोस्? तपाईँको विदेशको पीडा के छ? विदेश जानेहरूलाई अथवा गएकाहरूलाई सुनाइदिनुहोस्।
भन्दा भने जस्तो हुन्छ। 22-23 घन्टा बेसीमा बेसी म सुतेको भने 1 घन्टा हो।
24 घन्टामा 1 घन्टा सुतेर पुग्दो रहेछ।
1 घन्टा मान्छे शरीरलाई जसरी चलाउन चाहे त्यसरी चल्ने रहेछ।
कति समय, कति महिना कि कति वर्ष कि कति दिन हो यो 1 घन्टा सुतेको तपाईँ?
म गएको 6 महिना पछाडि चाहिँ मैले सुरु गरेँ होइन, 23 घन्टा काम गर्न, 22 घन्टा 23 घन्टा काम गर्नलाई 22 महिनामा म फर्केर आएको बिरामी भएर होइन।
1 घन्टा मात्रै सुतेर आउनु।
22 महिनासम्म चाहिँ मैले कन्टिन्यू गरेँ। यो भयो फाल्टो कुराहरू, अब विषयगत कुराहरूमा जानुहोस्।
तपाईँ अब भनिदिनुहोस्, मेयर बालेन शाह पनि युवा, उपमेयर सुनिता डङ्गोल पनि युवा, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यदि कहीँ कतै तपाईँको भिडियो उहाँहरूले क्लिक गर्नुभयो भने के भन्न चाहनुहुन्छ उहाँहरू दुईजनालाई?
होइन, मेरो भिडियो महानगरपालिका धेरै
हेरिन्छ के तथ्य आधार छ कि तपाईँले भ्युजको आधारमा भन्नुभएको छ?
हेरिन्छ, मजाले हेरिन्छ होइन, होइन हेरिन्छ, यो मलाई थाहा छ, हेरिन्छ।
यो हेरिन्छ?
तपाईँको महानगरपालिकाभित्र टिभीमा हलमा बजाउने होइन कि महानगरपालिकाभित्र भएका कर्मचारीहरूले पनि मेरो भिडियो हेरेर कमेन्ट समेत गर्नुभएको छ मलाई होइन। अब तपाईँको के भन्छ, जसरी सुनिता डङ्गोल यो भन्ने कुराहरू आयो होइन, अब यङ यङ हुनुहुन्छ दुवैजना होइन। तपाईँको अहिलेसम्म जति राजनीतिक पार्टीहरू आए, जति जेसुकै गरे, जस्तो सुकै गरे, अब उहाँहरूको पछाडि छोडिदिउँ काम, उहाँहरूलाई हामीले कामै नदेऊ। एउटा युवा पुस्ता हामी छौँ, युवा युवा मिलेर चाहिँ हामीले देश बनाउनु छ, यहाँका जनता जोगाउनु छ होइन, यहाँको माटो जोगाउनु छ होइन, एउटा नेपाल भन्ने देश जोगाउनु छ, नेपाल आमाको शिर जोगाउनु छ होइन, यहाँ भएका भ्रष्ट विकृति विसङ्गतिहरूलाई हामीले रोक्नु छ। त्यसको लागि त फलानु यो पार्टी, म फलानु यो पार्टी छोडिदिउँ यी कुराहरू। एउटा स्वतन्त्र रूपले हामी आम नागरिक, नेपाल आमाका छोराछोरी, नेपाल आमाका सन्तान भएको हिसाबले गर्दा हामी दाजुभाइ भएर, दिदीबहिनी भएर, आमा बुवा भएर एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाल आमाको शिर जोगाउनुपर्छ हामीले जसरी पनि।
तपाईँले यसको मतलब उपमेयर सुनिता डङ्गोललाई पनि पार्टी छोडिदिनुहोस्, देश बनाउनुतिर लाग्नुहोस्, देशको झन्डा बोकेर हिँड्नुहोस् भन्न खोज्नु भएको हो।
हो, देशको झन्डा बोक्नुहोस्, नेपाल आमालाई साथ सपोर्ट गर्नुहोस्, नेपाल आमाको शिर जोगाउनु छ, पार्टीको शिर जोगाएर केही फरक पर्दैन। यहाँ
भोलि उहाँ उपमेयर मात्रै होइन, मेयर हुँदै पर्याय राष्ट्रपतिसम्म हुने छाँट देखिन्छ क्या?
अहिले देखियो देखियो देखियो, मजाले 3 करोड जनताले त देखिसके, मेयर बन्ने छाटकाट देखिसके, राष्ट्रपति बन्ने छाटकाट देखिसके, प्रधानमन्त्री बन्ने छाटकाट मजाले देखिसके सुनिता डङ्गोलको।
छाँट देखिन्छ।
तपाईँले त्यो चिप्लेसो घट्नै पर्दैन, मजाले देखेका छन् जनताले, यो मैले केही भन्नु पर्दैन।
हो भनेपछि भोट मजाले खन्याउँछ त्यसो भने उपमेयर सुनिता डङ्गोललाई
ए आरामले आरामले खन्याउँछन्, कति चाहियो त्यति पानी, के भन्छ आरीबाट पानी पोखे जस्तै भोट पोखिन्छ, तपाईँ टेन्सन नगर्नु होला।
भोटको वर्षा हुन्छ। त्यसो भने एक छापे पर्छ उपमेयर सुनिता डङ्गोललाई,
ए एक छाप एक, त्यो के के भन्छ नि, एक सूर्य एक छाप, खै कता कता
सातै सूर्य एक छाप के समथिङ के थियो
सात सूर्य एक छाप कि कसो भन्ने कुरा थियो नि।
उहाँको नारा कस्तो राम्रो थियो नि त्यो बेलामा है।
हो, सात सूर्य सात छाप होइन, एमालेको पत्ता साप भन्ने नारा पनि थियो होइन, सामाजिक सञ्जालमा आएको त्यो कुराहरू थियो होइन।
होइन त्यस्तो नभन्नुहोस्, हो त्यस्तो सञ्जालमा आएको होला। अब त्यो
तर अब सुन्नु न, जसरी के भन्छ सुनिता डङ्गोलज्यूले जसरी चाहिँ उहाँले एउटा बालेन शाहप्रति देखाएका सद्भावका कुराहरू थिए होइन, पहिलेका कुराहरू थिए होइन, र तिनै कुरामा अहिले पछिल्लो अवस्थामा सुनिता डङ्गोलले चाहिँ आत्मग्लानि पनि गर्नुभएको रहेछ।
पहिलाका राम्रा कुरा सम्झेर फेरि त्यसरी नै राम्रो गरेर पो जानुहुन्छ कि अब
यो कुरामा म अलिक खुसी भएको छु होइन।
आत्मग्लानि स्टन्टबाजी भनेपछि कि पहिला
होइन सुन्नु न, आत्मग्लानि पनि गर्नुभएको रहेछ, उहाँले मनमा नै फिल गरिसक्नु भएको रहेछ, मैले गल्ती बोलेको रहेछु, मैले बालेन शाह जस्तो मान्छेलाई गल्ती मजाले थाहा पाइछ होइन।
तपाईँले कसरी थाहा पाउनुभयो यो कुरा? कसरी थाहा पाउनु? तपाईँको मनमा आयो होला त्यो, भन्नु।
सुन्नु, पहिलो कुरा प्रश्न कुरा सुन्नु न, प्रश्न कुरा सुन्नु न, उहाँलाई पूर्ण रूपमा आत्मग्लानि भएको छ होइन। मैले यो कुरा बोल्नु हुन्थेन, मैले यस्तो राम्रो मान्छेलाई साथ सपोर्ट दिनु पर्थ्यो, मैले पार्टी पार्टी भनेर मैले पार्टीको झन्डा के भन्छ पार्टीलाई शिर जोगाउन, पार्टीको लागि शिर जोगाउन हिँड्नु हुन्थेन भन्ने कुरा उहाँले आत्मग्लानि कसरी गर्नुभएको रहेछ भने, हिजो त्यही 19 तला भवनको कुराले गर्दा निस्केको विवाद, त्यही कुरालाई चाहिँ 19 तले भवन बनाउन दिनुपर्छ, यो चाहिँ पहिलेदेखि नै एकदमै रूपमा के भन्छ पहिलेदेखि नै साइन गरेको हो, पहिलेदेखि नै चलाउँदै आएको हो। 19 तलाको चाहिँ के भन्छ त्यसलाई अर्डर दिइसकेको छ होइन, यसमा किन विवाद गर्ने भनेर उहाँ आफैले आवाज उठाउनु भएको होइन र सुनिता डङ्गोलले। तर आज बालेन शाहलाई त्यो के भन्छ 19 तले भवन चाहिँ त्यहाँ चाहिँ कुनै पनि अर्डर दिएको रहेनछ होइन, 19 तलाको कुनै अथोराइज दिएको रहेनछ, त्यो कुरालाई चाहिँ भत्काउनु पर्छ भनेर साथ सपोर्टको लागि पछाडि आइसक्नु भएको छ।
कहिले अगाडि बढ्ने कहिले पछाडि आउने गर्दा त अलिकति दुवैतिर अलिकति असजिलो ठाउँमा पर्नु भएन उपमेयर।
हो, त्यही त भन्दैछु, सुनिता डङ्गोलले आत्मग्लानि गरिसक्नुभयो।
अब के भयो?
सही र सत्यको बाटोमा हिँड्ने व्यक्तिको पछाडि कुरा काटेर कसैका बाउको केही लाग्दैन, सही र सत्यको जहिले पनि जित हुन्छ क्या।
जित हुन्छ, हार्नु पर्दैन।
किन हार्ने, किन हार्ने भने
अब त्यसो भने तपाईँले भर्खरै मात्रै भन्नुभयो मेयर बालेन शाह त्यो विवाद जुन ताला फोरेर चापी फोरेर ताला फोरेर ढोका फोरेर प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकक्षामा भित्राइसकेपछि मेयर बालेन शाह फर्किनु भएको छैन भन्नुभयो। अब नीति तथा कार्यक्रम मतलब अब बजेटको बाँडफाँडदेखि लिएर हरेक कुराहरू माथिबाट बजेटहरू आउँदाखेरि मेयर बालेन शाह आएर साइन गरेनन् भने काठमाडौँ महानगरपालिकाको बजेटदेखि लिएर अरू कार्यक्रम के कसरी अगाडि बढ्ला या बाधा अडचन के हुन सक्छ, यहाँनिर के हुन सक्ला?
हो, यसको लागि सुन्नु न, यसको लागि जसरी अहिले मेयर साहब जापानमा एउटा कार्यक्रमको लागि जान लाग्नु भएको छ, यो फेरि सबैलाई काम दिने कार्यक्रम हो होइन, विकास निर्माणको लागि चाहिँ एकदमै राम्रो काम हो यो होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकृति दिनु भएन भने त जान मिल्दैन होला नि फेरि मेयर बालेन शाह जापान
होइन, यहाँ कुरा त्यही आइरहेको छ होइन, स्वीकृत अहिलेसम्म दिएको छैन भन्ने कुराहरू पनि छ, तर अब दिनु होला सायद, किनभने होइन सुन्नु न, होइन सुन्नु न, एउटा कुरा के सुन्नु भने राम्रो कामको लागि त प्रधानमन्त्रीज्यूले पनि त गर्नुभएको छ नि धेरै कामहरू होइन, गर्नु होला जस्तो मलाई लाग्छ, अब साथ सपोर्ट दिनुहुन्छ होला जस्तो मलाई लाग्छ होइन।
अन्तिम घडीमा दिनु होला सायद। प्रधानमन्त्री पनि दयालु नै हुनुहुन्छ, गर्नुहुन्छ।
अब तपाईँको कस्तो भनेदेखि बालेन शाह जब तपाईँको जापानबाट आइसके पछाडिका कुराहरूमा यी नीति तथा नियमका कुरा लिएर आउनु भयो नि अहिले बजेटका कुराहरू, अब जहाँसम्म लाग्छ हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई उहाँमाथि पनि छानबिन भइराखेका कुराहरू छन् होइन, त्यतिखेरसम्म एउटा न एउटा निचोड निस्केला नि त होइन।
बजेटको कुरा।
उहाँमाथि भएका ती गतिविधिहरू जुन छन्, भ्रष्टाचारको अभियोग लागेको छ होइन, ती कुराहरू निस्केलान्, छानबिन होला, राम्रैसँग छानबिन होला, स्पष्ट रूपले छानबिन भएर उहाँको पनि निचोड निस्केला होइन। यदि उहाँ दोषी देखिनु भयो भने उहाँ जेलमा जानुहुन्छ, उहाँलाई पनि कारवाहीको दायरामा पुर्याउनै पर्छ। यदि उहाँ दोषी देखिनु भएन भने ठिक छ, उहाँ दोषी देख्नु भएन भनेर बालेन शाह आफै आएर चाहिँ उहाँसँग सहकार्य गरेर काम गर्नु होला। सरोज गुरागाईले पनि भन्नुभएको छ त, बालेन शाहज्यू आउनुहोस्, प्रमुखज्यू आउनुहोस् होइन, आउनुहोस्, मिलेर काम गर्नुपर्छ मैले त्यस्तो अनैतिक कामहरू गरिहालेँ, अबदेखि गर्दिनँ, ठिक छ, त्यो छानबिन होइन त्यो तरिकाले चाहिँ एउटा अभिव्यक्ति दिए चाहिँ राम्रो हुन्थ्यो।
अनैतिक काम गरिहाले भन्नुभएको छ।
र उहाँले भन्नु पनि भएको छ कि बालेन शाहज्यू आउनुहोस्, प्रमुखज्यू आउनुहोस्, म तपाईँसँगै मिलेर काम गर्ने हो चाहिँ भन्नुभएको छ। फेरि उहाँले
त्यति चाहिँ सराहना श्रद्धा देखाउनु भएको छ मेयर बालेन शाहप्रति।
त्यति चाहिँ भन्नु देखाउनु भएको छ।
हुन्छ, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। काठमाडौँ महानगरपालिकामा घटेको घटनाक्रमदेखि लिएर अहिलेसम्मको अवस्था र यसपछि निकट भविष्यमा के हुन सक्छ भन्ने विषयमा हाम्रो एकदम चाहिँ नि प्रखर व्यक्तित्वबाट हामीले कतिपय कुराहरू सुनि पनि सकेका छौँ। कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने लाखौँ लाख दर्शक श्रोताहरूलाई?
मैले एउटै कुरा के भन्न चाहन्छु भनेदेखि गाउँठाउँमा पनि बालेन शाह जन्मिनु पर्यो, गाउँठाउँमा पनि हर्क साम्पाङ जन्मिनु पर्यो, गाउँठाउँमा पनि गोपी हमाल जन्मिनु पर्यो, होइन? तपाईँ हामी एकजुट हुनु पर्यो। देश निर्माणको लागि चाहिँ तपाईँको गाउँ विकास, ठाउँ विकासको लागि चाहिँ तपाईँ हामी एकजुट भएर चाहिँ अगाडि बढ्नु पर्यो। र यसरी विवादका कुराहरू महानगर जस्तो ठाउँमा चाहिँ यसरी नेपालकै राजधानी भएको ठाउँमा चाहिँ यसरी तपाईँको जुझ्नु बाझ्नु चाहिँ यो विकास निर्माणको लागि बुझ्नु जुझ्नु भनेको चाहिँ यो अलिकति नराम्रै हो भन्न चाहन्छु। र हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हुन्छ, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।